अभिनेता अनमोल केसीले सोमबार जेनजी पुस्ताले आयोजना गर्ने जनाएको आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै केसीले सामाजिक सञ्जालमा रोक लगाउने सरकारी कदमको आलोचना गरेका छन्। उनी लेख्छन्, हामी नेपाली नागरिकहरू चुप लागेर बस्दैनौँ। सामाजिक सञ्जाल रोकेर सृजनशीलता, स्वतन्त्र अभिव्यक्ति र हाम्रो आवाजलाई दबाउन खोजिन्छ भने हामी अझ ठुलो आवाजमा उठ्छौँ। हाम्रो अधिकार कोही रोक्न सक्दैन, हाम्रो आवाज दबिँदैन। अनमोलले पहिलोपटक राजनीतिक र सामाजिक मुद्दामा टिप्पणी गरेका हुन्। उनले लेखेका छन्, नेपालको नागरिकको रूपमा म मेरो जनताको आवाजलाई बेवास्ता गर्न सक्दिनँ। हामीलाई संसार र एकअर्कासँग जोड्ने सामाजिक सञ्जाल प्लेटफर्ममा हालैका प्रतिबन्धहरू गहिरो रूपमा चिन्ताजनक छन्। रचनात्मकता, अभिव्यक्ति स्वतन्त्रता र सञ्चारलाई कहिल्यै चुप लगाउनु हुँदैन। आउनुस्, एकता, शान्ति र दृढ सङ्कल्पका साथ उभियौँ, जहाँ आवाजहरू सुनिन्छन्, अवरुद्ध होइन। अहिले विभिन्न समूहले सेयर गरिरहेको सोमबार हुने भनिएको जेनजी आन्दोलनको पोस्टर पनि सेयर गरेका छन्। आवाज उठाउने पुस्ता जेन जेडको सङ्घर्ष, भोलिको भेला हाम्रो भविष्य, उनले लेखेका छन्। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।